जेठमा बजेट आएर मल ल्याउन सकिँदैन साउनमा।
राजीवजीलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि हजुरले आज उठाएको कुरा चाहिँ अब आउने बैठकमा तपाईँले उठाएको कुराहरू कहाँ पुग्यो भनेर तपाईँले माग्नुपर्छ अनि बल्ल तपाईँ बोल्नुपर्छ। नभए हामी बोलाए बोलाए हुन्छ, वर्षभरि बोल्छौँ, 5 वर्ष बोलेर सकिन्छ, काम हुन्न, अनि हामी फेरि जिरोमा। यो मलको कुरा बोलाए बोलाए गरेर कति वर्ष भयो, सोल्युसन छैन। अब अर्को पालि आउँदै गर्दाखेरि मेरो सम्मान्य सबैलाई नै अनुरोध के छ भन्दा आफूले बोलेको कुरा जवाफदेही बनाउनु पर्यो, माग्नु पर्यो अनि बल्ल बोल्नु पर्यो।
अस्ति मन्त्रीज्यूले दिनुभएको रिपोर्ट अब मलको कमी हुँदैन, समयमै मल आउँछ भन्नुभएको थियो। आजको रिपोर्टले साउनभन्दा अगाडि मल दिन सकिँदैन भन्ने कुरा हामीले सुन्न पायौँ। हामीले के बोल्ने?
म चाहिँ खासमा मेरो सबैलाई अनुरोध चाहिँ हामी बोलाइ बोलाइ छौँ, गएको पालि हामी यत्रो कुरा बोल्यौँ, आज के भयो त? फेरि आज पनि बोल्छौँ, भोलि के हुन्छ त? केही पनि भएन। गएको पालि हामीले समयको माग एकदमै गरेका थियौँ अनि केही पनि फलोअप भएन, फेरि हामी उस्तै गरी सुरु गरिरहेको छौँ। फेरि उहाँले पनि 3 मिनट कट्नुभयो, ल एकछिन एकछिन भन्नुभएको छ, उहाँले पनि 3 मिनट कट्नुभयो। फेरि उहाँले अब राजेशजीले यत्रो उठाउनु भयो होइन, धेरै सिरियस कुरा उठाउनु भएको छ नि त, यहाँभन्दा सिरियस के हुन्छ? अब फेरि अर्को मिटिङ फेरि हामी सिद्धियो, फेरि जिरोमा। त्यही भएर एउटा समयको मात्रै कुरा गरेको, अस्ति यहाँ टाइमरको कुरा गरिरहेको थियौँ हामीले। टाइमर यति सामान्य चिज छ, 2 मिनटमा हुन्छ, मैले उहाँहरूलाई सपोर्ट पनि गर्दैछु, यो 5 मिनटमा हुने चिज हो। उहाँहरूले सिरियस भइदिएको भए होइन, साँच्चै कर्मचारीले हामी सांसदहरू बोलेको कुरा सिरियसली लिने भएको भए 5 मिनटमा हुन्थ्यो। यो जसरी यो टाइमरको कुरा हामीले सिरियसली लिइरहेको छैनौँ, आज पनि राजीवजीले उठाउनु भएको छ, सबैले उठाउनु भएको छ, यो सिरियसली लिनुहुन्न, फेरि अर्को पालि पनि यही कन्टिन्यू हुन्छ। मेरो अनुरोध चाहिँ गएको पालि हामीले मिटिङ गऱ्यौँ, त्यो चाहिँ कहाँ कहाँ एक्सन गयो, कुन विभागमा, कुन मन्त्रालयमा, कुन कर्मचारीसँग छ गएको पालि बोलेको कुरा, अनि बल्ल म आजको कुरा राख्छु। गएको पालि बोलेको कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। र अर्को पालि पनि मेरो राजीवजीलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि हजुरले आज उठाएको कुरा चाहिँ अब आउने बैठकमा तपाईँले उठाएको कुराहरू कहाँ पुग्यो भनेर तपाईँले माग्नुपर्छ अनि बल्ल तपाईँ बोल्नुपर्छ। नभए हामी बोलाए बोलाए हुन्छ, वर्षभरि बोल्छौँ, 5 वर्ष बोलेर सकिन्छ, काम हुन्न, अनि हामी फेरि जिरोमा। यो मलको कुरा बोलाइ बोलाइ गरेर कति वर्ष भयो, सोल्युसन छैन। अब अर्को पालि आउँदै गर्दाखेरि मेरो सम्मान्य सबैलाई नै अनुरोध के छ भन्दा आफूले बोलेको कुरा जवाफदेही बनाउनु पर्यो, माग्नु पर्यो अनि बल्ल बोल्नु पर्यो। त्यही भएर मेरो चाहिँ गएको पालि हामीले कुरा राखेको थियौँ, त्यो सल्भ होस् अनि बल्ल मैले यो कुरा राख्छु। हस्, धन्यवाद।
हाम्रो प्रेजेन्टेसनका क्रममा पटक पटकका मिटिङमा हामीलाई कथनी र करणी बीचको ग्याप हामी भेटिराखेका छौँ। त्यति बेला पनि मैले पटक पटक राखेको छु। एकचोटि हामी अब यो डेटामा मात्रै प्रेजेन्टेसनमा नहेरिकन एकचोटि हामी गोदाम पनि अनुगमन गरौँ र कृषि शाखाहरूसम्म पनि पुगौँ, वास्तविक किसानहरूको समस्या कहाँ हो र यसमा यो ग्याप किन भइराखेको छ। मैले पहिलो मिटिङमा पनि राखेको थिएँ, कर्मचारी तन्त्रको समस्या हो या यहाँ चाहिँ राजनीति मन्त्रीको समस्या हो, सरकारको समस्या हो। अब यसमा अस्ति मन्त्रीज्यूले दिनुभएको रिपोर्ट अब मलको कमी हुँदैन, समयमै मल आउँछ भन्नुभएको थियो। आजको रिपोर्टले साउनभन्दा अगाडि मल दिन सकिँदैन भन्ने कुरा हामीले सुन्न पायौँ। हामीले के बोल्ने? अब यो डेटा अनुसारले समस्यै समस्यामा हामी केन्द्रित भयौँ। अब यसको समाधानका निम्ति हामी प्रत्येक बैठकमा बोल्ने मात्रै भएको छ। अब हामीले चाहिँ ठोस कदम चाल्नका निम्ति एकचोटि अनुगमन जानुपर्छ देशभरि, बरु टिम बनाएर हामीले अनुगमन गरेर गोदाममा वास्तविक यथार्थता के हो त, समस्या हो भने त्यो समस्यामा हामी एउटा प्रतिवेदन पेश गरौँ, सरकारले त्यसलाई डिसिजन गरेर अर्कोचोटिको लागि समस्या होइन समाधान लिएर जाउँ, ताकि हामीले पनि बोल्न सकौँ विश्वासका साथ। अब हामीले विश्वास कहाँबाट गर्ने? त्यसो हुँदाखेरि हामी मन्त्रीको कुरालाई पनि विश्वास गर्न नसक्ने अवस्थामा पुग्यौँ र हामी कर्मचारीज्यूहरूले भनेको कुरामा किसानलाई र कृषि क्षेत्रलाई निराशा मात्रै बनाउने भयौँ। यस अर्थमा अब एकचोटि अनुगमनमा जाउँ। अब यो बिचको ग्यापलाई सभापतिज्यूले यसलाई कसरी कार्यक्रम बनाउने अनुगमन गरौँ गोदामको, र त्यस पछाडि चाहिँ सबै प्रदेशमा यत्रो कार्यालय 316 जना कर्मचारीको दरबन्दी छ, अनि पदपूर्ति 230 जना छ, 8 महिना लाग्छ। गोदाम के कस्तो छ र चाहिँ कहाँनिर यसको ग्यापिङ छ। किसानहरूले यदि चाहिँ मल किनेरै हुने हो, पर्याप्त नपाउने हो भने किसानलाई अनुदान दिउँ, अनि चाहिँ उहाँहरूले आफै किन्नुहुन्छ, अनि किन आशा देखाउने? आशा देखाउँदा निराश हुन्छन् र त्यसो हुँदाखेरि निराश हुने वातावरण कृषकलाई नबनाऊ र कृषिलाई उत्पादन नबढाएसम्म हामी आत्मनिर्भर बन्दैनौँ। मैले यति कुरा राखेँ, धन्यवाद।